खेलेको
होइन, यहाँ पानी त चाहिन्छ।
दाइले हातमा समाएको, मलाई हातमा समाएर खेलेको हिजो यहाँ बुढी अम्लाको अघि आमालाई समाएको दाइले। दाइले हेर्नु भयो के दाइले? दाइले हिजो मलाई बोलाएर हात समाएको मेरो दाइले।
बाबुलाई
दाइले मलाई आज।
अरहतो सम्मा सम्बुद्धस्स। महाभगवान अरहतो सम्यक सम्बुद्धलाई नयाँ पितृदेव खगेन्द्र थापा मगरज्यूलाई वन्दना। हिजो बितेको, हिजोको र आजको पिण्डपात भनेर भोजन भनेर हामीहरूले उहाँलाई चढाउने हो हामीले। दाजुभाइ र हाम्रो चेलीबेटी भान्जा भान्जी।
भान्जा यहीँ हुनुहुन्छ।
ल, अब यहाँ नजिक बस्नेले र दाजुभाइहरूले टोपी निकालिदिनुहोस्। भरिसक्यो, सबैले टोपी निकालेर गोजीमा राखिदिनुहोस्।
दाइले मलाई दाइलाई मैले हातमा
हामी सबै मरेर जाने हो। कुनै चिज यहाँ के अरे उ छैन, यहाँ नित्य छैन, सब हामी अनित्य हो। यही पृथ्वीमा जन्म लिने हो। हरेक चिज, रुखपात, झारपात, सब हिमाल, हरेक चिज, बुट्टाहरू पनि, रुखोपाती, सानो रुखोपाती पनि।
आज आज भोलि भोलि आफै।
हामीहरू सबै यो अनित्य हो, हामी नित्य छैनौँ। एकपालि न एकपालि हामी जानै पर्छ। र दाजुभाइ सलामी मगर यो खगेन्द्र थापाको दाजुभाइ जति थोरै यता। दाजुभाइ जति यता। त्यसको बाद चेलीबेटी कता गयो? बहिनी कता हो? बहिनी।
आउनु, आउनु। दाजुभाइ।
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 आमा पनि आउने हो नि त। अब ऊ त हामीभन्दा अगाडि गयो। उसलाई त अब हामी त पितृदेव भनेर पूजापाठ गर्ने। यता आइज म। पासपोर्ट गाविस वार्ड नम्बर 6 मा हामीहरू जन्मेको हो। र यो बाबु पनि आजभन्दा पहिला भनौँ 49 साल असोज महिना, होइन? 49 साल 22, के अरे, असोज महिना 28 गते।
अघि चल्नु त्यहाँ मैले समाउँदाखेरि
बिर्सेर मैले।
मैले यहाँ
18 गते, 18 गते जन्मेको हो। हामीहरूले सब हातमा राखेर उसलाई अब बाँच्छ कि बाँच्दैन, बाँच्छ कि बाँच्दैन भन्दा भन्दा अहिले यहाँ त ऊ विश्वको कीर्तिमान उसले चढाउन पायो र अहिले यहाँ आएर यहाँ तक बाँच्न उसलाई सफल भयो। त्यसै कारणले हामीहरूले आज जाँदैछौँ। हामीहरू रोने होइन। एक दिन हामी यस्तै खगेन्द्र जस्तै बितेर जाने हो। कोही पनि नरोक्नु।
दाइ हेर्नु, खगेन्द्र दाइ भन्दै
हाम्रो जीवन नित्य छैन, अनित्य हो भनेर सम्झिनुपर्छ। हामी एक दिन न एक दिन मरेर जाने हो। त्यसै कारणले नरोइदिनुहोस्। राम्रोसित यहाँ धुपबत्ती गर्ने।
भाइ,
हाम्रो दाजुभाइहरूले टोपी निकालौँ त। टोपी निकालेर गोजीमा राख्नु।
उता हेर्नु किन भाइ
दाइलाई मैले अस्ति खेलेको दाइलाई मजा भएर खेलेको दाइलाई मैले अस्ति खेलेको हिजो बिहान। मैले हात चलाएर खेलेको दाइलाई हिजो बिहान खेलेको।
रसौली मिलाएर नमस्कार गरिदिनु होला है। छ भने अब त्यो झारपात, हरियो झारपात, फुलहरू सबै छन्, हातमा फुल ल्याउनुहोस्।
त्यो पनि आउँछ क्या।
त्यति सक्नुहुन्न भने खाली हात भए पनि नमस्कार गरिदिनु, नमस्कार गरेर बस्नुहोस् है।
सबैलाई अरूलाई दिएन, जसले पूजा गर्ने
सबैलाई देऊ बाबु, सबैलाई।
वन्दना। अब हामीहरू फेरि वन्दनातिर गइरहेका छौँ।
सबैलाई दिनु।
यता बाबु एउटा देऊ त।
अब
खै पुइन है।
पूजापाठ गर्दै गरौँ, आउँदै रहन्छन्, उनीहरूले पनि गर्दै जान्छन्। अलिकति लामो छ के, गर्दा गर्दै आइपुगेपछि हुन्छ। अझ नआइपुगेका त उतै कुसमातिर कतै छन्, उहाँहरूलाई पनि यहाँ कुर्ने भनिएको छ। त्यसै कारणले हामीहरूले गर्दै जाने, यहाँ उनीहरू आएर पर्खेर गर्दाखेरि हामीहरूको धेरै समय जान्छ, यहीँ रात पर्छ। र ल यहाँ भएकाले सबैले ल है, मैले जस्तो दसौँली यसरी राखेर तपाईँहरू आज खगेन्द्र थापा स्वर्गीयहरण भएको आज 2 दिन भयो। 2 दिनको पिण्डोपात, 2 दिनको भोजनहरू, फलफुरुटहरू, पानीहरू चढाउँदछौँ हामी सबै दाजुभाइ जम्मा भएर। उसको खगेन्द्र थापाको सास जाँदाखेरि, यो आत्मालाई छोडेर जाँदाखेरि हामीहरूले उनलाई न त पानी दिन पायौँ, न त धुपबत्ती गर्न पायौँ, न त फलफुरुट दिन पायौँ, न त रङ्गे बिरङ्गे
यतातिर दिनु हजुरले एउटा पार्नु
दाइलाई पानी खुवाएको हातले हिजो बिहान मैले दाइलाई
फुलहरू दिन पायौँ।
नगर
पानी
त्यस कारणले हामी सबैले
नगर
राखेको मैले दाइलाई पानी
त्यो घडीमा हामीहरूले
पूजापाठ
भनेको।
उनलाई
म नरौ छोरा उहाँ बाले भनेको सुन।
पुण्य अनुमोदन गर्न नपाएको हुँदाखेरि आज हामीहरूले समग्रमा सबै भएर हामी उहाँ स्वर्गीय खगेन्द्र थापाप्रति हामीहरूले पहिलो पटक आज दोस्रो दिनको पिण्डोपात भोजनहरू जो जे जे छ यहाँ त्यही त्यही हामीहरू चढाउन गइरहेको छौँ।
मैले
र सम्पूर्ण चित्त हामीहरूसित यहाँ नभएको कारणले र यतै किन्न पाइन्छ दोकानमा भन्ने पनि भयो।
जम्ले हात गर बाबु, जम्ले हात गर। 10 औँलीले सिधा गर, हो त्यसरी
म यहाँ कहिल्यै पनि आइपुगेको थिएन र आज म नौलो ठाउँमा आएँ, आउनु पर्यो र थोरै थोरै जे छ त्यही चढाएर हामीहरूले यो मनलाई शान्त गर्ने र उहाँलाई चाहिँ नि 31 भुवनमा जग्गा पाउन्, ब्रह्मलोक 20 ब्रह्मलोकमा ठाउँ पाओस् र 6 देवलोकमा ठाउँ पाओस्, अनि मनुष्यलोकमा जति हामीहरू मनुष्य भएर जन्मिएका छौँ, मनुष्यलोक एक, त्यो ठाउँमा राम्रो ठाउँमा जन्म लिन पाओस्।
मम्मी दाइले हेर्नु न, दाइले
झन्डा ल्यायो
र 4 अपाय लोक भन्छ, अपाय भूमि भन्छ, त्यो 4 लोकमा जन्म लिन नपरोस्। 4 लोक भनेको हो हामीहरू पशु पन्छी, भूत प्रेत, राक्षस, यस्तो गन्ध गुमा जन्म लिनु नपरोस्, त्यस्तो नरकमा जन्म लिन नपरोस् र ऊ जुनीको कमाई हामीहरूलाई यो जुनीमा बेहोर्ने हो। यो जुनीमा हामीले राम्रो काम गर्न सक्यौँ भने हामीहरूले अर्को जन्ममा राम्रो थलोमा बास पाउँछौँ भनेर भनिएको छ। र यसमा हामीहरूले छोटो छोटो अब सबै कुरा भनौँ भने धेरै लामो 2-3 घन्टा लाग्छ र छोटो कार्यविधि लगभग 1 घन्टामा सकिन्छ। र दाजुभाइहरू पनि हाम्रो आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि पर्खनुहोस् भन्दाखेरि अब हामीले नमान्न पनि भएन। हामीले पर्खँदाखेरि लगभग अझै 2-3 घन्टा जाला जस्तो छ। अब कुस्माबाट यहाँ कति लाने हो त्यहाँबाट।
तल लगेर भने राखिदिने अङ्कल आउँदै
ल
राखिदिने हो, राखिदिने, राखिदिने हो के, राखिदिने।
हुनुहुन्छ, कान्छा अङ्कल, हाम्रो अङ्कल आउँदै हुनुहुन्छ, मामा आउँदै हुनुहुन्छ मेरो।
हो, तैँले भने राखिदिने हो के, यहाँ कसैले राखिदिने हो।
ल ल नर ल मेरो
ल नर,
अङ्कलले कति माया गर्नुहुन्छ
पछि पछि भन है।
कान्छा बा
दादा।
ल।
आउँदैछन् त।